וואי וואי.
Very good.
Very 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 good. מאוד טעים.
תרנגולת, גרון, אנחנו אוכלים היום. קצת תאכל בסדר? כל הכבוד. איך היה אבל איך יצא? Number 1. Wow. Very good, סבתא, very good.
לבריאות, ממי.
So hello everyone, good morning and welcome back to my new another vlog. आज मैले भ्लग स्टार्ट गरेको छु पोस्ट अफिसको छेउबाट। म पोस्ट अफिस चाहिँ किन आएको भन्दाखेरि यो बोजूको लेटर चाहिँ मैले जर्मनी पठाउनु पर्ने छ, अनि त्यसै कारणले चाहिँ मैले भ्लग पनि पोस्ट अफिसको छेउबाट गरेको। अनि आजको ड्युटी र आजको भ्लग चाहिँ म पोस्ट अफिस गएर गर्छु है त। यो भित्र छ हाम्रो पोस्ट अफिस। अब म यो भित्र छिर्छु।
We wanna chase the night, wanna dance to the light.
बाहिर यति साह्रो गर्मी थियो कि भित्र आएपछि पुरै चिसो भइरहेको छ। अनि यहाँनिर जानुपर्ने हो म पोस्ट अफिस। अनि त्यो भित्र जानुभन्दा अगाडि चाहिँ म यहाँनिर बाजेको लभ लेटर पनि चेक गरिहाल्छु। बाजेको लभ लेटर चाहिँ यहाँनिर आउँछ। यति धेरै आएको रहेछ, आमामामा। थुप्रो दिन भयो नि त मैले बाजेको लभ लेटर चेक नगरेको पनि। अनि हामीले चाहिँ पोस्ट अफिसमा केही काम गर्नु अगाडि चाहिँ एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। म लिन्छु 11:25को। अनि यहाँ फोन नम्बर हान्ने। सो फाइनली मैले बोजूको लेटर पनि जर्मनी पठाइसकेँ पोस्ट अफिसबाट। अनि बाजेको लभ लेटर पनि चेक गरिसकेँ। अनि अब घर जानुपर्ने हुन्छ तीव्र गतिमा, किनभने बाजे र बोजू मात्रै हुनुहुन्छ। अनि आज घाम पनि एकदम लागिरहेको छ, एकदमै हिजोको भन्दा एकदम गर्मी रहेछ आज। अलिक छिटै निक्लिएर पनि होला, हिजो मैले लेट स्टार्ट गरेको थिएँ नि त भ्लग बनाउन पनि, त्यसै कारणले होला एकदम घाम लागिरहेको छ। हेर्नु न आकाशतिर पुरै एउटा पनि बादल छैन, हिजो त पुरै बादल थियो।
We wanna chase the night, wanna dance to the light.
So म घर पनि आइपुगिसकेँ। अनि बाजे बोजू त्यहाँ रेस्ट गरिरहनु भएको छ। अनि हाम्रो दिउँसोको खाना खाने बेला पनि भइसक्यो। अब हामी खाना खानु आँटेको। अनि आज हामी खाने हो भात। अनि बोजू र बोजूको साथीले चाहिँ काम सघाउने साथीले खाना बनाउनु भएको छ यहाँनिर, यो खाना खाने। अनि त्यस पछाडि यहाँनिर बोजूले चाहिँ के बनाउनु भएको थाहा छैन, यसमा चाहिँ बोजूले लगाउनु भएको छ अरे अन्डा। अनि त्यस पछाडि कुखुराको घाँटी, कुखुराको घाँटी हुन्छ नि यस्तो, हेर्नु त कत्रो कत्रो छ यो घाँटी, हेर्नु। यो घाँटी लगाएर अनि त्यस पछाडि स्विट लेबान भन्छ त्यो, कता गयो यो के दाल, यो दाल हाल्नु भएको छ। अनि यो पुरै बनाउनु भएर अनि सिठी लगाउनु भएको अरे बोजूले। यो ठ्याक्कै यहाँ लगाएपछि चाहिँ यो सिठी लाग्छ, नेपालको यो प्रेसर कुकर जस्तै हो। यसमा चाहिँ बोजूले बनाउनु भएको छ। अब हामी चाहिँ दिउँसोको खाना चाहिँ यही दुई थोक खाने हो आज। एक सप्ताह यच्चा।
וואי וואי.
Very good.
Very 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 good. מאוד טעים.
תרנגולת, גרון, אנחנו אוכלים היום. סבא תאכל קודם. תבדוק סבא לטעם, תטעם סבא. איך זה? תאכל סבא קצת. כמה איך יצא? סבתא עושה זה.
הנה, זה.
קרוב, אוקיי. תאכל סבא.
תיזהר, זה יטפטף לו.
כן, גם חם סבא. קצת תאכל בסדר? כל הכבוד. איך היה סבא? איך יצא? נמבר 1. סבתא שף גדול מאוד. כן. अब म पनि टेस्ट गर्छु है त। Wow, very good סבתא, very good.
לבריאות, ממי.
Thank you very much.
לבריאות חמוד.
Thank you. So हामी चाहिँ दिउँसोको खाना खाइसकेर पनि अनि एकछिन रेस्ट गरेर पनि बाजे र म चाहिँ अब दोकान जानु आँटेको। सँगसँगै बाजेलाई हावा पनि खुवाउनु पर्नेछ अनि मैले पनि खानुपर्नेछ। अनि सँगसँगै दोकानमा चाहिँ हामीले घरको लागि अलिकति सामान किन्नुपर्नेछ। अनि त्यति बेलासम्म चाहिँ हामी यता उति घुम्दै जान्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि ठ्याक्कै हामी यहाँ छौँ। बाजे हुनुहुन्छ यहाँनिर। अनि यहाँनिर एकदम रमाइलो गार्डन छ। अनि बाजे र म एकछिन यहाँ हावा खाएर एकछिन घुमेर यहाँबाट सरर हामी चाहिँ यो बसन्तीमा एकछिन दोकान जाने हो।
We wanna chase the night, wanna dance to the light. Pull the stars from the sky just.
So मैले सबै सामान पनि किनिसकेँ। यहाँ चाहिँ गीत बजेको रहेछ, म धेरै भ्लगिङ गर्दिनँ यहाँ। यहाँ क्या दामी आरू पनि बेच्न राखेको रहेछ। ए बरी लै लै ठिकै छ भने। ועכשיו אני קניתי הכל דברים ואנחנו הולכים עכשיו בבית. אני קניתי מה? אני קניתי, אתה יודע?
גלידה.
לא גלידה, היום אין גלידה, אין כסף. היום אני קניתי ביצים, לחם וחלב, חמאה, ואני רציתי לקנות דגדגנים. אתה יודע מה זה דגדגנים? כן, גם זה אני רציתי לקנות, אבל זה לא היה. והכל דברים אני קניתי, ועכשיו אנחנו הולכים בבית. Are you ready?
अनि बाजे त्यहाँ बसिरहनु भएको छ। अब यहाँ म एकछिन पिङ खेलिहाल्छु, त्यस पछाडि घर जाने हो। सामान पनि सबै किनिसकेँ। सरररर हुरुरुरुरु। मजा आउँदो रहेछ त यहाँ त पिङ खेल्न पनि। ओइ, एक हातले खेल्दा त लडिन्छ कि हो। अनि बाजे र म चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि यहाँनिर चाहिँ मेरो एउटा फर्म छ कि, फर्म के फारम के भन्छ यसलाई, यो छ। अनि यो चाहिँ मैले भरेर पठाउनु पर्ने थियो नेपाल। यो चाहिँ मोबाइल ब्याङ्किङको लागि मैले गरेको। अनि यसमा मैले चाहिँ यो औँठे छाप हान्नुपर्ने रहेछ, दायाँ र बायाँ। तर यो औँठा छाप हान्नको लागि नि मैले त्यो हान्नको लागि एउटा मसी चाहिन्छ नि, के भन्छ त्यसलाई, त्यो ल्याप चाहिँ हान्नलाई चाहिँ मैले यो पुरा म बसेको वरपर चाहिँ यो पासपोर्ट बनाउने अफिस गइनँ कि, अनि यो स्टेसनरीहरू गइनँ कि, अनि दोकानमा पनि गएँ, कहीँ पाइनँ। यहाँको इजरायलको मान्छेहरूले चाहिँ के भन्यो भने यहाँ त यसको चलन गइसक्यो, यस्तो छाप हान्ने चलन त गइसक्यो यहाँ त। तँलाई यदि चाहिन्छ, यस्तो इम्पोर्टेन्ट छ भने पुलिस स्टेसनमा चाहिँ हुन्छ, त्यहाँनिर चाहिँ होला, त्यहाँ जान भन्नुभएको थियो सबैजनाले। तर त्यहाँ त किन जानु, त्यहाँ त इन्क्वायरी हुन्छ, किन चाहियो, यो के हो पेपर भनेर। त्यो भएर मैले त्यतिकै छोडिदिएँ। अनि त्यो कुरा चाहिँ मैले आएर बोजूलाई सुनाएको थिएँ। अनि बोजूले चाहिँ जुत्ता पालिस गर्ने चाहिँ लगा भन्नुभएको छ। अनि अब भोलि म त्यो पनि ट्राई गरौँ कि भनेर सोच्दैछु। त्यस पछाडि मैले चाहिँ ब्याङ्कलाई फोन गरेको थिएँ, सर मैले त ल्याप चाहिँ हान्नु नै पाइनँ यहाँ, के गर्ने भनेको। अनि ब्याङ्कको मान्छेले चाहिँ के भन्नुभयो भने त्यो छोरी मान्छेले लाउने गाजल हुन्छ नि, हो त्यो गाजलको चाहिँ यस्तो ल्याप चाहिँ बनाएर लगाउनु भाइ सर, एकदम दामी हुन्छ, एकदम बेस्ट हुन्छ भनेर भन्नुभएको छ। अब भोलि मेरो जुत्ताको त्यो पालिस गर्नेले भएन भने त्यो गाजल खोज्न चाहिँ म छोरीकोमा जानुपर्ने हुन्छ, बोजूको छोरीको घरमा। अनि त्यो गरेर गर्ने। अनि तपाईँहरूलाई के लाग्छ यसमा, मैले जुत्ताको पालिस गर्नेले योलाई ल्याप चाहिँ हानौँ कि त्यो आँखामा लाउने गाजलले ल्याप चाहिँ हानौँ, कमेन्ट गरिदिनु होला ल। सो बिरालो पनि सुतिसक्यो। अनि मैले यहाँको डोर अनि यहाँको डोर पनि बन्द गरिसकेँ। बाजे बोजू पनि सुत्न गइसक्नुभयो। अनि म पनि आफ्नो रुममा आइसकेँ। अनि आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पर्यो होला भन्ने आशा गरेको छु। सो यदि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.